अब अमेरिकाभित्रै बसेर ग्रिन कार्ड अप्लाई गर्न नपाइने। ल हेर्नुहोस् त, एउटा महत्त्वपूर्ण अपडेट आज आएको छ एडजस्टमेन्ट अफ स्ट्याटस I-485को बारेमा र यो एउटा एकदमै एक्सक्लुसिभ एउटा काइन्ड अफ ब्रेकिङ न्युज नै खालको खबर सार्वजनिक भएको छ, जसले गर्दाखेरि इमिग्रेसनको दुनियाँमा एक प्रकारले भन्यो भने हलचल जस्तै पैदा भएको छ। युएससिआइएसले मे 22 तारिकको दिनमा एउटा नीतिगत निर्देशिका, जसलाई मेमो पनि भनिन्छ, त्यो जारी गरेको छ र त्यो अन्तर्गत अमेरिकाभित्रै बसेर ग्रिन कार्डको लागि एप्लिकेसन दिन पाइने नियममा व्यापक रूपमा फेरबदल गरेको छ। अब कुनै पनि व्यक्तिले अमेरिकाको ग्रिन कार्डको लागि अप्लाई गर्दाखेरि जुन देशमा ऊ बिलोङ गर्छ त्यो देशबाट नै अप्लाई गर्नुपर्ने एउटा नियम सार्वजनिक गरेको छ। अमेरिकाको अस्थायी भिजाहरू जस्तो भनौँ विद्यार्थी भिजा भयो, F1 भयो, अथवा कामदार भिजा H1B visa भयो, अथवा टुरिस्ट भिजा B1 B2 visa, जुन B1 B2 भिजामा चाहिँ तपाईँ हाम्रो साथीभाइ प्यारेन्ट्सहरू पनि आउने गर्नुहुन्छ, उहाँहरू कसैले पनि यदि अमेरिकाको ग्रिन कार्डको प्रक्रिया अगाडि बढाउनु छ भनेदेखि चाहिँ अब अमेरिकाभित्रबाट गर्न नमिल्ने, जुन देशमा उहाँहरू बिलोङ गर्नुहुन्छ त्यो देशबाट नै, त्यो देशको कन्सुलर अफिसबाट अथवा एम्बेसीबाट प्रक्रिया अगाडि बढाउनु पर्ने भनेर नयाँ एउटा मेमो सार्वजनिक गरेको छ र यसले धेरैलाई तनावमा ल्याएको छ। किनभने हजारौँ लाखौँको सङ्ख्यामा मानिसहरूले यसरी अमेरिकाभित्रमा विभिन्न भिजाहरूमा आउने र यहाँ आइसकेपछि चाहिँ एडजस्टमेन्ट अफ स्ट्याटस गरेर यहीँबाट ग्रिन कार्ड लिने गर्नुहुन्थ्यो र त्यो क्रम चाहिँ अब यो अहिलेको जुन मेमोलाई मान्ने हो भनेदेखि रोकिने भएको छ। केवल असाधारण परिस्थितिलाई मात्रै अपवादको रूपमा लिइने भनेको छ। एक्स्ट्रा अर्डिनरी सर्कमस्टान्सेस केही भयो भने मात्रै त्यसलाई चाहिँ अपवादको एक्सेप्सनको रूपमा लिने र त्यो पनि प्रमाणित गर्नुपर्ने भनिएको छ। अब अमेरिकाभित्रैबाट आवेदन दिनुपर्ने चाहिँ एक्स्ट्रा अर्डिनरी सर्कमस्टान्सेस के थियो त भन्ने बारेमा तपाईँले प्रमाणित गर्न सक्नु भएन भने त्यो अवस्थामा अब यहाँभित्रबाट दिएका निवेदनहरू डिनाइ हुन सक्ने, रिजेक्ट हुन सक्ने भनेर भनिएको छ। अब यसले को कोलाई असर गर्छ त? अहिलेको परिस्थिति हेर्दाखेरि विशेष गरेर जो जो चाहिँ भिजिट भिजामा अमेरिकामा आउनुभएको छ र यहाँ आइसकेपछि 2-3 महिना 4 महिनापछि चाहिँ सामान्यतया एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्ने गरिन्छ, I-130हरू फाइल गर्ने गरिन्छ र त्यो अवस्थामा फाइल गर्ने उहाँहरूलाई असर गर्छ, F1मा रहेका विद्यार्थीहरूलाई असर गर्छ, H1Bमा रहेका विद्यार्थीहरू कामदारहरूलाई असर गर्छ। अब धेरै कन्फ्युजन छ, धेरैजनाले आफ्नो प्यारेन्ट्सको लागि यहाँबाट ग्रिन कार्ड फाइल गर्ने सोचिरहनु भएको छ, कतिपयले फाइल पनि गरिसक्नु भएको छ होला, कतिपयले एडजस्टमेन्ट अफ स्ट्याटस पनि फाइल गरिसक्नु भएको छ। उहाँहरूको हकमा के हुन्छ यो बारेमा अझै विस्तृत विवरण भने आइसकेको छैन। हामी इमिग्रेसन लयरहरूसँग सम्पर्क गरिरहेका छौँ र एक्ज्याक्टली यसको के के आउटकमहरू हुन्छ भन्ने बारेमा जस्ताको तस्तै the STV टाइम्समा यहाँहरूलाई जानकारी गराउने नै छौँ। यो परिस्थितिमा प्यानिक हुने भन्दा पनि अब यो परिस्थितिलाई कसरी सम्हाल्ने भन्नेतर्फ सोच्नुपर्छ र अहिलेको जुन मेमो लागू भएर गएको अवस्थामा चाहिँ एक्स्ट्रा अर्डिनरी सर्कमस्टान्सेसहरू के के छ, यो कारणले गर्दाखेरि चाहिँ हामीले नेपालबाट गएर ग्रिन कार्ड फाइल गर्न सकेनौँ, यहीँबाट गर्नुपर्ने भयो भने त्यस्तो खालको कुनै पनि तपाईँहरूसँग एभिडेन्सेस छ भने त्यो कलेक्ट गर्नुहोला। अब कुनै पनि कन्फ्युजनहरू छ भने इमिग्रेसन एटर्नीहरूसँग, एक्सपर्टहरूसँग सरसल्लाह लिनुहोला र विशेष गरेर अब अहिले जो जसले अप्लाई गरिसक्नु भएको छ उहाँहरूको हकमा के हुन्छ त्यो आफैमा एउटा ठुलो प्रश्न चिन्ह खडा छ। कतिपयले चाहिँ होइन आरएफई आउन सक्छ भनेर भनेका छन्, कतिपयले होइन जसले अप्लाई गरिसक्नु भएको छ उहाँहरूको हकमा चाहिँ यदि सबै कुराहरू मिलेको छ भने अप्रुभलै आउन सक्छ भनेर पनि भनिएको छ। त्यसो त अहिलेको यो नियममा पनि इन्डिभिजुअल केसलाई विशेष ध्यान दिएर हेर्ने र सर्कमस्टान्सेसहरू के छ त्यसमा ध्यान दिनका लागि भनेर युएससिआइएस अफिसरलाई मेमो जारी गरिएको छ र अब आइन्दा चाहिँ अप्लाई गर्दाखेरि चाहिँ एकदमै मुस्किल नै छ। अप्लाई गर्दाखेरि डिनाइ हुने, रिजेक्ट हुने चान्सेस असाध्यै नै बढेको भनेर चिन्ता र चासो व्यक्त भइरहेको छ। हामी यसबारेमा इमिग्रेसन एटोर्नीसँग प्रत्यक्ष रूपमा यहाँहरूसँग कुराकानी गर्ने प्रयास गराइरहेका छौँ। हामी सम्भवतः कुनै एउटा लाइभ सेसन गर्नेछौँ। तपाईँले जानकारीको लागि हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्। हामी यसबारेमा मिहिन ढङ्गले यहाँहरूलाई बुझाउने प्रयास गर्नेछौँ। तपाईँका कुनै पनि जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद।